नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा अहिलेको देशको अवस्था, सुशासन, मानवाधिकार जस्ता विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ मानवाधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद टङ्काजी।
आराम हुनुहुन्छ?
यस्तै छ,
के छ हालचाल?
होइन यस्तै छ। अब काल पर्खेर बसेको भन्ने मान्छेहरूको नि हालखबर ठिक छ भन्न पनि गाह्रो, सत्यको अभ्यास गर्दाखेरि होइन, बेठिक छ भनेर हीनताबोध व्यक्त गरेर मतलब दयाको पात्र पनि भन्ने होइन, त्यसले हिँड्न सकिएको छ, चलेकै छ जिन्दगी।
तपाईँले यो पहेँलो वस्त्र कहिलेदेखि प्रारम्भ गर्नु?
हजुर, मैले 3 दशक भयो, 1994 95तिर जस्तो लाग्छ, सन् 1995मा अघि। त्योभन्दा अगाडि म केही सेतो लाउँथेँ केही वर्ष। मान्छेका आफ्ना आफ्ना सनक हुन्छन्, म सनक भन्छु, सोच भन्छु, जे भन्दैन हुन्छ अघि, खण्डन मण्डन गर्दिनँ। म सुनाउँछु। लगभग 1991तिर, आजभन्दा झन्डै 33-34 वर्ष अगाडि म मुक्तिनाथ गएको थिएँ एकजना वरिष्ठ पत्रकार मित्रसँगै। त्यो बेला मेरो विराटनगरको मित्र हुनुहुन्थ्यो। मैले एउटा प्रयोग गरेँ। बुद्धले पनि अक्सिजन मात्रै लिएर, हावा मात्रै खाएर तपस्या गर्ने प्रयत्न गर्नुभएको थियो भन्ने कता कता सुनेको थिएँ, पढेको थिएँ, तर सक्नु भएन 7 दिनपछि भन्ने होइन, किनभने त्यो अभ्यासबाट। अनि बोधिसत्व मतलब के भने मुक्तिनाथ जाँदाखेरि कार्तिक महिना थियो, बाटामा हिउँ जमिराखेको थियो, उसमा चाहिँ त्यो धारामा चिसो सुरु भइसकेको थियो कार्तिकमा, अहिलेको जस्तो होइन। मैले के प्रयोग गरेँ भने म कुर्ता सुरुवाल यस्तै, त्यो बेला म सेतो लाउँथेँ, सेतो पनि लाउँदैन थिएँ त्यो बेला, लगभग कुर्ता सुरुवालमा मात्रै र कपडाको जुत्तामा पिलपिले, भित्र केही यो थर्माकोटहरू केही नलाइकन गएँ। चिसोले सिएको, जान त गएँ आएँ, तर मेरो सारा ध्यान केमा केन्द्रित भयो भने कतिखेर बेसीमा झर्ने भन्ने भयो। त्यसपछि मैले 11 महिनासम्म मैले भात खाइनँ,
11 महिनासम्म खानुभयो? के खानुभयो?
मैले रोटी खाएँ र मैले नुन त्याग गरेँ, सोडियमको अभाव भयो, त्यो पनि एउटा प्रयोग थियो। 11 महिनापछि म टिक्न सकिनँ अघि, अनि मैले फेरि भात खान सुरु गरेँ। यद्यपि मेरो भोजन म शाकाहारी हुँ, मतलब सीमित छ। त्यसपछि मैले एउटा प्रयोग गरेँ। म बन्दीगृहमा बस्दाखेरि 61 सालमा, त्यो किताबमा पनि लेखेको छ, नबिर्सिएको बन्दीमा, मैले खाटमा चाहिँ तन्ना मात्रै ओछ्याएर, तन्ना मात्रै, कुनै फोम अथवा गद्दी केही पनि गरेर, डसना केही पनि नगर्छ, सिरक चाहिँ म ओढ्थेँ अघि, तन्ना मात्रै ओछ्याएर म 8-10 वर्ष, मेरो 7-8 वर्ष 10 वर्ष कति चल्यो, म बिरामी परेँ।
तन्ना मात्रै,
65 सालमा दिल्लीमा उपचार गरेर गएपछि डाक्टरले मलाई सम्झाउनु भयो कि स्वास्थ्यको लागि पनि, मेरो यो हातको पनि अपरेसन भयो अघि, नाकको 2-3 पटक अपरेसन भइसकेको छ। डाक्टरले के सम्झाउनु भयो भने पछि 6 इन्चीको गद्दीमा त सुत्नै पर्छ भनेपछि मैले त्यो परिवर्तन गरेँ। यी प्रयोगहरू थिए। यी प्रयोग हुँदा हुँदै अब राजनीतिमा, समाजसेवामा भन्दा म राजनीतिमा चाहिँ छुइनँ, सत्तामा नजाने। मैले यति धेरै प्रयोग गरेँ अघि। म बन्दी अवस्थामा हुँदाखेरि 1 नम्बर प्रहरी गणमा राखेको थियो हामीलाई, जेलमा होइन, 1 नम्बर प्रहरी गणमा 61 सालको साई कदमपछि अन्तिम 1 महिना आइसोलेसनमा थिएँ म, एक्लै एक्लै थिएँ अघि।
एक्लै
हवलदारहरू सुत्ने भन्ने जस्तो ठुलो कोठा थियो, ठुलो लामो हल थियो। 1 घन्टासम्म म ध्यान गर्थेँ, हलचल नगरी, ढुङ्गो माटो के हो नभनिकन, ओम भनेर या नभनेर, म त the deepest form of meditation भन्छ, समाधिमा पुग्न सकिन्छ कि भन्ने सकिएन, त्यो टुट्यो। अहिले म लम्पडताल भनेको के हो भने गलत अर्थमा होइन, ध्यान स्यान म केही पनि गर्दिनँ, तर यो साउनदेखि म चाहिँ डिपेस्ट फर्म अफ मेडिटेसन अर्थात् त्यो समाधिको स्वरूपमा अनुभूत गर्न चाहन्छु र म आफ्नो जीवनलाई पुनर्संयोजित गर्ने प्रयत्नमा छु। हेर्नु, यतातिर पनि कठोर संयोजन गर्ने म प्रयत्नमा छु।
जीवनलाई पुनर्संयोजन गर्ने भनेपछि अहिलेको जुन तपाईँको मानवाधिकार, सुशासन, समृद्धिका लागि तपाईँले जुन सङ्घर्ष गर्नुभयो लामो समयदेखि, 53 सालमा मानवाधिकार तथा शान्ति समाज स्थापना गर्नुभयो, संस्थापक अध्यक्ष हुनुहुन्छ, अहिले पनि क्रियाशील हुनुहुन्छ। तपाईँले गणतन्त्रका लागि अब साई कदमका विरुद्ध लड्दा जेल सबै भोग्नु भएको छ, तपाईँको पुस्तक पनि मैले पढेको छु। अब अहिले तपाईँ यो पुनर्संयोजन भन्नुभएको छ नि, यो के हो त?
म खुसी छुइनँ आफैसँग। मैले अरू प्रयोगको पनि म कुरा गर्छु। जस्तो यता समाजसेवा, मानव, यो मेरो दिन कटाउने मेलो मात्रै हो, कर्म मात्रै हो, डिड भन्छ नि, मेरो आत्मालाई सन्तुष्टि मिल्यो भने म यस्तो प्रयोग गर्दैछु कि म गिर्दा पनि, पतन हुँदा पनि म झर्ना जस्तै गिर्न चाहन्छु, देख्नेलाई सुन्दरताको अनुभूति होस्, त्यो राम्रो देखियोस्, गिर्दा पनि झर्ना जस्तै सलल्ल गिर्न चाहन्छु। म मर्दा पनि ग्लानी नहोस् मेरो मनमा र शिरमा राष्ट्रिय स्वाभिमान होस् सधैँभरि।
अब मैले प्रयोग के गरेँ त भन्दाखेरि प्रयोग होइन, म बाँधिएँ। मेरो घेरा सानो छ, म आफ्नै प्रतिबद्धता र मूल्यबाट यसरी बाँधिएँ कि यो सानो घेरामा मसँग को अटाउँछन्। जति साथीहरूले साथ दिए म उनीहरूप्रति कृतज्ञता ज्ञापन गर्छु। जस्तो कि बन्दी जीवनमा मैले भने म छुट्दिनँ, म दरखास्त हाल्दिनँ, म अदालत पनि जान्न। म त्यो मान्छे हुँ जसले अदालतमा मेरो बारेमा कुनै पनि मुद्दा चल्यो भने मेरो व्यक्तिगत बारेमा म डिफेन्ड गर्दिनँ, म वकिल राखेर पनि हेर्दिनँ, म हाल्दिनँ। मेरो पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँलाई थाहा छ छुटाउने ठुलो प्रयत्न भयो र अन्तर्राष्ट्रिय दबावकै कारण 5 महिनाको जेल जीवनपछि 145 दिनपछि म 2062 सालमा छुटेँ। तर मैले अदालतमा हालिनँ, धेरैले अदालतमा हाल्नुभयो, बन्दी पटेलले छुट्नुभयो।
अदालतमा हालेर धेरै छुट्नु पनि भयो।
पछि त्यो मानक भयो। मानक के भने दोस्रो पटक जब हामी माघमा पक्राउ पऱ्यौँ 62 सालमा, सारा अन्तर्राष्ट्रिय शक्तिहरू लाग्दाखेरि पनि हामीलाई छुटाउन सकेनन्। कसले छुटायो त? वैशाख 11 को शाही घोषणापछि शाही सत्ताले आत्मसमर्पण गरेपछि नेपाली जनताले छुटाए। त त्यो बेला डाक्टर देवेन्द्रराज पाण्डेहरू कसैले पनि हाल्नु भएन। इभन पछिल्लो चरणमा नरहरिजीहरूले पनि मुद्दा हाल्नु। नरहरिजी र म सबैभन्दा धेरै पक्राउ परेको 8 महिना 2 पटक गरेर शाही शासनमा सबभन्दा धेरै पक्राउ पर्नेमा अघि गिरफ्तार मतलब थुनिनेमा। अब त्यो मानक के हो भने मेरो आज पनि के मान्यता छ भने जेल भनेर मान्छे किन डराउँछन्? बस्ने हो, शिविर जस्तो बनाउने हो, ध्यान गर्ने हो, पढ्ने हो, अध्ययन गर्ने हो, आफूलाई व्यस्त राख्ने हो। म त्यहाँ जे दिन्छन् खाने हो। मैले घरबाट ल्याएर बिहान बेला पनि बिहान दिउँसो नास्ताहरू ल्याइदिएको त खाएँ हो, तर भात पनि मैले त्यहीँको खानुपर्छ भन्ने खाना पनि मान्यता बनाएँ। जस्तो हुन्छ त्यहीँ टिक्ने। अब भनेपछि यी मानकहरू बन्दै जाँदा के भने विदेशबाट पैसा नलिने, एनजिओ आइएनजिओ आइएनजिओहरूबाट पैसा नलिने, सरकारबाट पैसा नलिने, शान्ति समाजमा कठोर अभ्यास सुरु भयो। तर पनि हामी टिक्यौँ। सधैँ पैसाको अभाव भयो तर गर्छु भनेको कुरा कुनै पनि रोकिएन। म त्यो प्रशंसा स्तुति गर्न चाहन्न। अघि
होइन, मानवाधिकार शान्ति समाज भनेपछि एउटा स्थापित मानवाधिकारका लागि, समृद्धिका लागि, सुशासनका लागि कठोरतापूर्वक लडेको संस्था हो। त्यसको नेतृत्व यहाँले अहिले पनि गरिरहनु भएको छ। यद्यपि अध्यक्ष अर्को हुनुहुन्छ, तर संस्थापक अध्यक्ष यहाँले प्रारम्भ गरेर अगाडि बढाइरहेको यो संस्था हो। त्यो संस्थालाई त जसरी अगाडि बढाउनु भयो, अब तपाईँ त्यो पुनर्संयोजन भन्नुभएको छ नि आफूलाई, अब त्यो संस्थालाई एक्टिभली अब अलिअलि सक्रियता त हुने भयो, तर पुनर्संयोजन गर्ने भनेको त्यो के अलि बेग्लै ढङ्गले जाने भन्ने हो?
हो त्यो छोड्ने नै पनि होइन अघि, किनभने म चाहिँ लेखनमा ज्यादा केन्द्रित हुन्छु होला। मैले लेखेँ किताबहरू, 30वटा किताबहरू लेखेँ अघि। अब म केमा खुसी छुइनँ त भन्ने कुरामा आउँछु। त्योभन्दा अगाडि यो संस्थाको 28 वर्ष भयो एकै ठाउँमा कालिका स्थानमा हाम्रो अभिभावक हुनुहुन्छ, तर हामी भाडामा बस्थ्यौँ, हाम्रो घर थिएन। मेरै बुवाले 1 करोड रुपियाँ दिनुभयो, अरू साथीहरूले पैसा दिनुभयो। 1800 जना आजीवन सदस्यताको नजाने 90 लाख रुपियाँ, 87 लाख रुपियाँ गरेर एउटा सानो घर किनियो यो बागमती नगरमा गुहेश्वरी किनारमा। अब साउन 1 गतेसम्म म त्यसका लिखतहरू जुन विचारहरू प्रतिपादन भए अवधारणापत्र त्यो सक्ने काममा लिपिबद्ध गरेर छाप्ने पिस जर्नलमा लागेको छु। एक चरण चाहिँ मैले लेखनमा धेरै ध्यान केन्द्रित गर्नुपर्छ र म खुसी छुइनँ आफैसँग। जस्तो कोभिडको बेलामा के भयो भने मैले विज्ञान सम्बन्धी लेखहरू लेखेँ। म 2वटा राष्ट्रिय दैनिकमा मैले स्तम्भ, चर्चित प्रतिष्ठित स्तम्भ लेखककै रूपमा पनि मैले लेखेँ। अब मैले विज्ञान सम्बन्धी लेखहरू लेखेँ। एउटा अन्तरिक्षको ब्रह्माण्डको बारेमा लेख लेखेपछि कसैले के कमेन्ट गर्नुभयो भने म स्वीकार गर्छु 100%। यत्रो ज्ञान या थाहा भएको मान्छे, यत्रो मतलब के भने के भएको मान्छे किन यो अरू उठापटकमा अरू यो कतिपय कुरामा अल्मलिएको होला भनेपछि मलाई त्यो कुरा छोयो। म खुसी छुइनँ आफैसँग, मेरो आक्रामकतासँग म खुसी छुइनँ। त्यसले मैले बोल्ने शैली पनि अब परिवर्तन गरेँ। पछिल्लो चरणमा यी अभ्यासमा मैले कतिसम्म प्रयोग गरेँ भने म 10 डिसेम्बरमा यो 25 मङ्सिरमा 13 जिल्ला शान्ति समाजको कार्यक्रममा नागरिक संवादमा गएको थिएँ र फ्लोर ओपन गर्ने बित्तिकै भनियो शान्ति समाजको आलोचना गर्न सक्नुहुन्छ कमजोरी, र मेरो बारेमा म गएको ठाउँमा मेरो निन्दा पनि गर्न सक्नुहुन्छ। कसैले पनि गाली गरेन, तर भद्र भाषामा तपाईँ हराउनु भयो बिचमा, तपाईँको पनि दोष छ यो ल्याउनमा, भद्र भाषामा भन्ने कुराहरू सबै भन्नुभयो भने मलाई दुख्दैन। अहिले तपाईँलाई थाहा छ म दण्ड सजायको विरोधी हुँ, एकदम कठोर दण्ड सजायको विरोधी हुँ। मानवताको उच्चतम अभिव्यक्ति, चेतनाको उच्चतम बिन्दु र विवेकको चाहिँ उत्कृष्ट प्रदर्शनबाट सभ्यता अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। म आउँछु यहाँ। मैले आफ्नो बोल्ने शैलीमा पनि परिवर्तन गरेँ। यो आक्रामकता मलाई चाहिँ सुहाउँदैन, मेरो मार्ग होइन यो। यो गाली गलोज जुन छ, निन्दा परिनिन्दा भन्दाखेरि हेर्नुहोस्, आज सामाजिक सञ्जालमा गाली गरेको गर्ने 8-10 हजार मान्छे जेल पर्छन्, छाडा भइसकेको छ हाम्रोमा। तर ती बिचरा भाइ बहिनीहरू हुन् होइन, गाली गर्छन्, लेख्छन्।
मेरै बारेमा पनि इन्टरभ्यूका क्लिप्सहरू आउँछन्, जब तपाईँहरू जस्तो मित्रले बोलाउनुहुन्छ र एउटा पर्टिकुलर 3-4वटा क्लिप्स बनाएर हाल्नुहुन्छ, सबैभन्दा धेरै गाली खाने मान्छे मध्ये म अहिले पर्छु। अघि यो पछिल्लो मतलब के भने 10 वर्षमा हेर्नुभयो भने एकै थरीका मान्छे हुन्छन्, कठोर गाली गरे हुन्छ, तर म त्यसमा 7 पुस्तालाई पुग्ने गाली गरे हुन्छ, पढ्नै सक्नुहुन्न, तर म त्यसमा चाहिँ दुखित छुइनँ आज।
त्यो सामाजिक सञ्जालको पनि चरम दुरुपयोग भइरहेछ नि,
होइन, म दुइटै कुरामा आउँछु। म तपाईँलाई 30 वर्षदेखि झन्डै चिन्छु। दिल्ली बजारको त्यो ओह्रालोमा म एउटा मानवाधिकार संस्थाको नेपालको अध्यक्ष सभापति हुँदैखेरिदेखि के भयो भन्नुहुन्छ भने म पहिलो चरणमै अनलाइनमा लेख लेख्ने मान्छे म हुँ। गिरीश चन्द्र पोखरेलजीले अमेरिकाबाट 59-60 सालतिर हुनुपर्छ nepalipost.com निकाल्नुहुन्थ्यो, म त्यसमा लेख लेख्थेँ। त्यो बेला प्रिन्ट मिडियालाई चुनौती भयो, यो अनलाइनलाई स्वीकार गर्ने कि नगर्ने भन्ने नै बहस थियो, तर प्रिन्ट मिडियाको ठाउँमा अनलाइन आयो। हेर्नुहोस्, अब अहिले अनलाइनलाई के गर्यो भने सामाजिक सञ्जालले दबाब दिन थाल्यो। चुनौती चाहिँ म भन्दैन किन सामाजिक सञ्जाल चाहिँ फेरि मिडिया आफैमा हो कि होइन, होइन त्यो मिडिया होइन। दोस्रो कुरो के आयो भने टेलिभिजनलाई चाहिँ युट्युबले अब अहिले चुनौती दिन थाल्यो। अब यो द्वन्द्वमा के देखियो भने प्रेसरको माध्यम चाहिँ नेपालको युवा पुस्ता सामाजिक सञ्जालमा पोखिन थाल्यो। मूलधारका अखबारहरूलाई, सञ्चार माध्यमहरूलाई पनि दबाब भयो। यसमा पछि कुरा गरौँला। अब मेरो व्यक्तिगत कुरा गर्नुभन्दा पनि अब म मूल्यको कुरामा जान चाहन्छु। यसमा म आफू दुखित के कुरामा छु भने मेरो प्रदर्शनसँग म दुखित छु।
किन दुखी हुनुहुन्छ?
मेरो मार्ग त्यो होइन, मेरो यो दिन कटाउने मेलो हो, मेरो आत्मालाई सन्तोष होस् भनेर दिन कटाउने मेलो हो। त्यसैले शैली म परिवर्तन गर्दैछु।
अहिले तपाईँ जस्तो 30 वर्षदेखि 3 दशक अगाडिदेखि जसरी मानवाधिकार, सुशासन, अन्यायका विरुद्ध कठोरतापूर्वक निस्किनुभयो, इमान्दारीपूर्वक, तपाईँ कुनै बिना सहयोग, सरकारको सहयोग लिनु भएन, कुनै डोनरको सहयोग लिनु भएन र पनि चलाइरहनु भएको छ। त्यति कठोरतापूर्वक तपाईँले काम गर्नुभयो, देशका लागि गर्नुभयो, जेल पनि पर्नुभयो, त्यो त तपाईँलाई आत्मसन्तुष्टि हुनुपर्ने हो नि, होइन र? दुखी हुनु भन्दै हुनुहुन्छ।
पहिले भने नि म पुनर्परिभाषित गर्दिनँ, मेरा मूल्यहरूप्रति म अडिग छु, तर मेरो शैली चाहिँ म परिवर्तन गर्दैछु। यही टेलिभिजनमा पनि देख्नुहुन्छ, पब्लिक सार्वजनिक खपतको लागि अब म बोल्दिनँ। म शालीनताको प्रदर्शन गर्ने चक्करमा मैले भने नि आफ्नै निन्दा पनि मैले सुरु गराएँ, फ्लोरै ओपन गराएँ। अब के भयो त भन्दाखेरि बुद्धको एउटा कुरा मलाई याद आउँछ, माग्नेको स्वाभिमान हुँदैन, मागेर खानेको अहङ्कार हुँदैन, अहङ्कार नै सर्वनाशको जड हो। अघि अब यो सन्दर्भमा कुरा गर्दाखेरि म यतातिर फरक प्रसङ्गमा तपाईँले प्रेसको आउनुभएको थियो, म दुईटा दण्डविधि र प्रेसको दुईटा कमजोरी र सबल पक्षको कुरा गर्न चाहन्छु। म प्रेस स्वतन्त्रताको घोर हिमायती र पक्षपाती, तर नियमित अन्तरालमा आफ्ना कमी कमजोरीहरूको पुनरावलोकन गरिएन भने दुःख पाइन्छ भन्ने मान्यताको मान्छे। त्यसले शान्ति समाजको माध्यमबाट विगत आधा दशकमा केही निरन्तर विचारहरू प्रवाह भए, त्यो विचारहरू सुनिएन, हामीले सुनाउन सकेनौँ। म अरूलाई दोष दिँदैन नि, ममा त्यो क्षमता भएन, हामीमा त्यो क्षमता भएन। जस्तो नेपालमा सबैभन्दा ठुलो समस्या भनेको प्रेसमा चाहिँ श्रमजीवी पत्रकारको अधिकार चाहिँ केन्द्रबिन्दुमा हुनुपर्छ संरक्षण भन्ने हाम्रो मान्यता हो। त्यो कतिपय ठुला घरानाहरूले सुन्नै चाहँदैनन्। एक, दुई, राजनीतिको दलदलबाट अब प्रेस मुक्त हुनुपर्छ भन्ने हो, त्यो मुक्त हुन सकेन। तीन, कर्पोरेट हाउस भन्छ, कर्पोरेटहरूको घरानाको स्वार्थको छायाबाट मुक्त हुनुपर्छ, तर ठुला घरानाहरू आफै कर्पोरेट जस्तो प्रस्तुत भए। चौथो कुरो मेरो सबैभन्दा ठुलो असहमति चाहिँ हेट स्पिच भनेको नेसनल र इन्टरनेसनल कानुन अनुसार चाहिँ क्राइम हो, अपराध हो। त्यो हेट स्पिचलाई चाहिँ हामी सबै छाडा भयौँ टङ्कजी, प्रेस पनि केही बिन्दुमा छाडा भयो दादागिरीमा। मेरो क्षेत्रमा चाहिँ हस्तक्षेप गरेर मैले ट्रायल गर्न पाउनुपर्छ भन्यो। हिजो प्रेसको ट्रायल भने त्यो मिडिया ट्रायल, आज सामाजिक सञ्जाल ट्रायल हुन थाल्यो प्रेसमाथि नै। त्यसले प्रेसमाथि आक्रमणले फेरि म दुखित छु नि, हगि समग्र प्रेसमाथि आक्रमण गर्नु हुँदैन। तपाईँले भिडको कुरा सुन्नुभयो भने फेरि तालिबानी संस्कृति जन्मिन्छ है, यो कुरा पनि फेरि विचार गर्नुपर्छ। त हेट स्पिचको कुरामा पनि हाम्रो चाहिँ यो चाहिँ क्राइम हो है भन्ने अभिव्यक्ति स्वतन्त्रता आधारभूत मानवाधिकार हो। यी बिन्दुमा छलफल नै भएन, गहन छलफल, औपचारिक कर्मकाण्डी कार्यक्रमहरू भए प्रेस दिवसमा। यो प्रेसको बिन्दु भयो भने दण्ड प्रणालीमा जाउँ, कुनै व्यक्ति घटनासँग जोडिएको होइन, वर्षौँदेखि म भन्दैछु, सायद 1983-86मा एउटा इन्टरनेसनल ट्रिटिज आयो, हेर्नुहोस्, ट्रान्सफर अफ सेन्टेन्स्ड पर्सन भन्छ क्या, दण्ड सजाय घोषणा गरिसकेको, ट्रायलमा भएको होइन, ट्राइड र अनट्राइड, मतलब के भने पूर्वपक्ष गरिएको नगरिएको दुईवटा हुन्छन्। जब तपाईँको अन्तिम सजाय दिइसकेका हुन्छ, 69 देशले अनुमोदन गरेको छ।
युरोपका मोनाको छोडेर सबै देशले अनुमोदन गरेको छ र भारत, दक्षिण एसियामा भारतको मात्रै उपस्थिति छ त्यहाँ। त्यसले त्यो सन्धिले के भन्छ भने मानौ कुनै नेपाली पक्राउ पर्यो अथवा दोहोरो बाइल्याटरल पनि हुनसक्छ, नेपाल र अमुक देशको बिचमा सम्झौता भयो भने त्यसले त्यहाँ चाहिँ जन्मकैदको सजाय पायो निश्चित अपराधमा, जस्तो ड्रग्स अथवा टेरोरिजम या हत्याको केही खास कुरालाई छाडेर छ अघि त्यसले कुनै सजाय पायो भने त्यो सम्झौताको तहत या दुईवटा बाइल्याटरल द्विपक्षीय सम्झौताको तहतमा उसले नेपालमै आएर सजाय भोग्न सक्छ। या नेपालको मान्छे अस्ट्रेलियाको छ भने त्यो सम्झौता भयो भने जान सक्छ। भनेको हामीले परिमार्जन विश्व सभ्यताले के गर्यो भने मानवाधिकार भनेको सभ्यताको उत्कृष्ट उपहार, हामी सर्वोत्कृष्ट हुने प्रयत्नमा लाग्यौँ, विवेकको चाहिँ उत्कृष्ट प्रदर्शन अघि सर्वोत्तम अनुभूतिमा हामी जान खोज्यौँ। दोस्रो कुरा के छ भने तपाईँ स्विजरल्यान्डकै कानुन पनि हेर्नुहुन्छ भने, मैले त्यहाँकै सबै बेस्ट भने होइन, तर केही प्रक्रियाहरू छन्। 90 दिनसम्मको सजाय हप्ता मान्छेको बारेमा सायद त्यो सप्ताहान्तमा गएर छुट्याएर पनि दण्ड सजाय भोग्न सकिन्छ। 2 वर्षसम्मको छ भने फरक छ, पहिलो पटकको हो भने थोरै हुन्छ। तिनवटा विधिहरू छन् क्यार युरोपमा। त्यहाँ एउटा कम्युनिटी सर्भिसेस भन्छ, भनेको के हो भने सामुदायिक सेवा, एउटा कारागार है, अन्तिम एउटा फाइन, दण्ड सजायमा जरिवाना मात्रै। अब भनिसकेपछि के आयो भने मैले कतिपय ठाउँमा त के सुनेको छु भने सामान्य अनइन्टेन्सनल अपराध भन्छ, गैर इरादातन भन्छ नि। गैर इरादातन भनेको नियोजित रूपमा नगरिएको, आफैले जानी जानी नगरिएको, अन्जानवश गरिएको कुरामा चाहिँ फेरि त्यो फरक हुन्छ हेर्ने दृष्टिकोण चाहिँ। त्यो मौकाहरू दिन्छ भन्दा हाम्रोमा के भयो त टङ्क भाउ, अब आउनुहोस् मूल कुरा टङ्कजी। हाम्रोमा राणा शासनमा मैले ऋषिकेश शाहसँगको सङ्गत गर्दा बारम्बार एउटा उखान सुन्थेँ, विख्यात व्यक्तित्व हुनुहुन्थ्यो, हुकुमको जवाब छैन, कालको ओखती छैन भने हामी झन्डै झन्डै ती छौँ कि। राणाकालमा के हुन्थ्यो दण्ड सजाय, पहिला थुन, चुट्नुसम्म चुट भकुर, अनि जे मन लाग्छ गर, प्रभुको अन्तिम इच्छा, किनभने हुकुमको जवाब छैन। हुकुमलाई जवाब दिनुभयो भने कालको ओखती छैन, गर्दन चिलायो भन्ने बुझ्नु होला। पञ्चायतकालमा के हुन्थ्यो, पहिला थुन, भकुर्नुसम्म भकुर, अनि सुन भन्ने थियो। बहुदलीय काल हुँदै अहिले पनि हामी कता कता लाग्छ पहिला थुन अनि सुनमा छौँ कि भनेपछि
अहिले पनि जस्तो मानवाधिकार सुशासनको कुरा हामी गर्छौँ, एकदमै त्यसका लागि मरेर लड्छौँ, सङ्घर्ष गर्छौँ भनेर सरकारको पनि एकदम ठुल्ठुलो स्वर हुन्छ। तर गणतन्त्र आएपछि, यहाँले बहुदलको पनि कुरा गर्नुभयो, गणतन्त्र आएपछि पनि त्यो दण्डहीनता कायमै छ। मानवाधिकारको अवस्था अहिले पनि साँच्चै भन्ने हो भने त्यो सङ्घर्ष गरेर लडेर आएका मान्छेहरूले त्यसको अनुभूति गर्न पाएका छैन। अनुभूति गर्न नपाउनु भनेको त्यो पनि मानवाधिकार हननको एउटा प्रारूप होला। यो अहिलेको अवस्थालाई चाहिँ कसरी लिनु भएको छ?
यही म भन्दैछु। त्यसैले हाम्रो दण्डविधि यातनामा आधारित भयो, पीडामा आधारित भयो। हाम्रो सर्वोत्कृष्ट प्रदर्शन हुने के, हामी जाने मार्ग के हो, हामीले पुनरावलोकन गर्नुपर्छ अवसरको रूपमा। प्रेसले पनि पुनरावलोकन गर्नुपर्छ आफ्नो भूमिकाको बारेमा। अघि अब नयाँ प्रविधिहरूलाई पनि, जस्तो अहिले एआई भनेर आयो, आर्टिफिसियल इन्टेलिजेन्स, त्यसका फाइदा पनि छन्, ठुला ठुला चुनौती पनि छन्, मानव रिस, मानव जाति नै नष्ट हुन्छ कि भन्ने कुराहरू पनि छन्। तर प्रविधि भनेको प्रयोग गर्नको लागि हो, यो लामो कुरा हुन्छ। त्यसैले मैले तपाईँको अब यहाँ आफ्नो कुरामा आएँ। अघि आफ्नो कुरामा योभन्दा मैले पछिल्लो चरणमा के भने जति पनि विज्ञप्तिहरू आउने हो भने शान्ति समाजबाट आउने, मैले विज्ञप्ति जारी गर्न छोडेँ। बिचमा एक दुईवटा चाहिँ मैले जारी गरेँ, यो 3-4 वर्षको बिचमा एक दुईवटा मात्रै। मैले के भने म मेरो ब्रह्मले चाहिँ बोल्छ टङ्कजी, तपाईँले कुनै पनि प्रश्न सोध्नुभयो भने आजसम्म प्रेसमा मैले नेक्स्ट क्वेसन भनेर स्किप गरेको छैन, म सामना नै गर्छु। दोस्रो कुरो, मसँग आएर सोधियो भने कुनै पनि विषयमा म आफ्नो कुरा गर्छु, मसँग प्रेस नै आउँदै आएन भने त तैँले बोलिस् मलाई भन्न पाउनुहुन्न। तेस्रो कुरो, मानवाधिकार भनेको चाहिँ प्राविधिक हो। फेरि मानवाधिकारमा लोकतन्त्र जोडिँदैन, शान्ति नै जोडिँदैन थियो। शान्ति समाज खोल्दाखेरि आश्चर्य मान्थे, पछि हामीले त लोकतन्त्र र अहिंसा जोड्यौँ, जलवायु परिवर्तन, विश्वव्यापी उष्णता र जगतमुखी जीवनमुखी सेवामुखी भनेपछि त यसको म्यान्डेट ब्रोडर भयो। अब मैले बोलेका कतिपय कुरा प्राविधिक मानवाधिकार संस्थाको या प्रतिनिधिको हैसियतले हुँदैन। ब्रोडर जस्तो लोकतन्त्रको आन्दोलनमा चाहिँ तपाईँको संलग्नता भने तपाईँले सोध्नुहुन्छ भने मानवाधिकार संस्थाहरू चाहिँ कतिपय कुरामा कुनै देशमा सत्ता आयो, शाही सत्ता आउँछ कि तपाईँको चाहिँ त्यो निर्वाचित सत्ता आउँछ, उसले चाहिँ फेरि आफ्नो कारोबार गरिराख्छ, ऊ त्यसको विरोध गर्दैन। जस्तो रेड क्रसले गर्ने काम मानवीय सेवाको रेड क्रसको हुन्छ अघि। अब त्यसैले मलाई मानवाधिकारवादी भनेर कहिलेकाहीँ मलाई अप्ठ्यारो पर्छ, किनभने त्यो प्राविधिक मानवाधिकार संस्थाको म्यान्डेटभन्दा पर लोकतन्त्र शान्ति अहिंसाको म्यान्डेटमा पनि म बोले आउन सक्छु। अब तपाईँले मलाई सोध्नुभयो भने म प्रश्नको सामना गर्छु भनेर भन्दाखेरि कुरा के हो भने हामीले चाहिँ अब प्रशस्त देख्यौँ, भोग्यौँ होइन, प्राविधिक कुराहरू पनि बोल्यौँ।
त्यसैले शान्ति हुनुपर्छ भन्ने हो। संयुक्त राष्ट्रसङ्घको स्थापनाको मूल उद्देश्य के हो थाहा छ? To save the succeeding generation from the scourge of war भन्छ, स्करेज अफ वार, भावी पुस्तालाई युद्धको विभीषिकाबाट बचाउने। त्यसैले अब बखान गरे जस्तो हुन्छ, कमजोरी हाम्रा पनि धेरै छन्, तर अब युद्ध विरोधी अभियान गर्दाखेरि CNN र BBC जस्तोले स्टोरी पनि गरेको छ, अघि आएको छ। म कृतज्ञता ज्ञापन गर्छु तपाईँ जस्ता साथीहरूलाई। मैले अवसरको रूपमा लिएँ, साउन 1 गतेपछि अवसर पाइन्छ पाइँदैन के हुन्छ। मलाई बिना कुनै स्वार्थ र बिना कुनै भेदभाव चाहिँ नेपालको सबै पक्षको मिडियाले साथ दिए, इभन दरबार पक्षको पनि, माओवादी पक्षका पनि, काङ्ग्रेस, एमाले, राजनीतिक दलका मधेस जनजाति सबै पक्षका, अब अहिले त पक्ष त नभनौँ, यति ज्यादा महत्त्व दिए। कहिलेकाहीँ मलाई के लाग्छ भने मैले त्यो अपेक्षाको भारी पुरा गर्न सकिनँ कि, त्यसले मबाट धेरै आशा गरी त यो सुत्यो, यो बस्यो, यसले यहाँ धोका दियो अथवा धोका दियो भन्दा बोलेन भन्ने कुराहरू पनि आउन सक्छन्।
होइन, तपाईँलाई सपोर्ट गर्नु कारण भनेको त तपाईँ इमान्दारीपूर्वक बिना स्वार्थ लाग्नु भएको थियो।
अघि
अहिले पनि कति संस्थाहरू त स्वार्थमा पनि केन्द्रित छन्, त्यो कारणले पनि होला नि तपाईँ बिना स्वार्थ भनेको आफ्नो व्यक्तिगत स्वार्थका लागि लाग्नु भएको थिएन।
होइन, मैले अरूको आलोचना गर्न पनि कम गरेँ, छोडेनै त भन्दिनँ। अघि आलोचना भने स्वस्थ हुनुपर्छ, तर मेरो पनि इमेज खराब छ। खराब के छ भने डलरवालै भन्छ। तपाईँले अधिकांश सामाजिक सञ्जालमा मेरो विरुद्ध लेखिएका टिप्पणी हुन्छन्। अब मेरो बारेमा मैले भट्याउनु परेन, शान्ति समाजको बारेमा तपाईँले पहिला भनिदिइहाल्नुभयो पैसा नलिने भनेर, तर डलरवालै भन्छन्। भनेको एउटा मिथक के भन्यो भने, एउटा भाष्य के निर्माण गरियो भने डलरवाला लिने साथीहरूले लिन्छन् अघि। अब त्यो लिनु ठिक कि बेठिक भन्ने पनि म जान चाहन्न। अब म एउटा कुरा डरमर्दो कुरा तपाईँलाई भन्छु आज, यो कुरा भन्नु उचित लाग्यो मलाई, बाटोमा आउँदा सोचेको थिएँ यो कुरा भन्छु भनेर म आएँ। म एकताल कठोर अभ्यासमा लागेँ, मलाई चित्त बुझेन भने म षड्यन्त्रको हिस्सा चाहिँ बन्दिनँ भने। 65 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुँदाखेरि पद्मरत्नजी काहीँ रोइदिनु भएछ चित्त दुखाएर, हतार हतार उहाँले मानवाधिकारवादीसँग भेट गर्नु छ भनेर बोलाएर मलाई पनि बोलाइयो सामूहिक भेटमा, म गइनँ। सायद एक या दुई ओकेजनमा म गइनँ। पछि वा 73मा प्रधानमन्त्री हुँदा त दुई पटक म आफै गएको छु, फेरि डेलिगेसन लिएर, अघि प्रतिनिधिमण्डल लिएर शान्ति समाजको। बाबुरामजी प्रधानमन्त्री हुँदा म दुखित भएँ संसद विघटनपछि। मेरो मान्यता के थियो भने संसद पहिल्यै चरणमा संविधान जारी हुनुपर्थ्यो, जति पृष्ठको भए पनि। त्यो अवसर उहाँले गुमाउनु भयो भन्ने लाग्छ। अनि प्रदर्शन भयो शान्ति समाजको त्यसको विरुद्धमा, दुई पटक भेट्न बोलाउनु भयो प्रधानमन्त्री हुँदाखेरि। मैले किताबमै लेखिसकेको छ, म गइनँ, म भेट्दिनँ भने। 66 साल मेरो लागि तितो घटना भएर आयो। म जोड्दैछु यसको पृष्ठभूमि। तत्कालीन राष्ट्रपति रामवरण यादवजीले मलाई चाहिँ दुई पटक सन्देश आयो भेट्नको लागि। म सत्तामा नजाने, राजनीति नगर्ने, लोकतन्त्रको लागि मात्रै लड्ने भनेपछि मस्त मौलाना टाइपको मान्छे हो, म जान्न। दुई पटक भनेपछि फोन आयो फेरि। मैले भने अरे राष्ट्रपति हामीले चाहिँ सिर्जना गरेको, मतलब ल्याएको व्यवस्थाले सिर्जना गरेको पद हो, बोलाएपछि त म जान्छु, बोलाउनुहोस् भनेपछि उहाँहरूले हो टाइम फिक्स गरौँ त भन्नुभयो। म त बोलाउनै उहाँहरूले बोलाउनु भयो, उहाँले बोलाउनु भयो, केही कुरा मैले भने यसो नगरौँ है, संसदबाटै टुङ्ग्यौँ। मैले राम्रो कुरा भनेको थिएँ। म तपाईँलाई चुनौतीका साथ सबै साथीहरूलाई भन्छु, म जे बोल्छु सत्य नै बोल्छु, खुस्किहाल्यो भने पनि म सच्याउँछु। मैले झुटो बोलेको तपाईँले प्रमाणित गर्नु भने म जे दण्ड पनि भोग्न तयार छु। मैले होइन भने न्यायालयबाट टुङ्ग्याउनुपर्छ भने, यो सरकार फाल्नुपर्छ आन्दोलन गर्दै भन्ने सेन्समा। हामी भनेको कस्तो भयो भने उहाँहरूको लागि, सबैको लागि, सत्ताको लागि राजनीति हद मेर्न जस्तो भयो। जस्तो चुनावमा गुन्डा परिचालन हुन्छन्, पैसा बाँडिन्छ, रक्सी बाँडिन्छ, गुन्डागर्दी गरिन्छ, दादागिरी तर्साइन्छ, डनहरू प्रयोग हुन्छ, तर देखाउन बुद्धिजीवी प्राध्यापकलाई भाषण पनि गराइन्छ नि त। कुनै ठुलो घटना आउनु अगाडि पृष्ठभूमि तयार भइसकेको हुन्छ बाहिरभित्र सबैतिर, तर माध्यम चाहिँ यी यिनीहरूलाई यो विरोध गरेर बनाउने प्रयत्न हुन्छ। मैले भने कि म षड्यन्त्रमा पर्दिनँ। अब पछि एउटा घटना घट्यो, केही कारणले गर्दा मैले स्ट्यान्ड लिएँ, त्यही कुरा म दोहोऱ्याइराख्न चाहन्न। उहाँहरू खनिनुभयो, उहाँहरू व्यापक तवरमा खनिनुभयो। अहिले पछिल्लो चरणमा पनि म त्रसित के छु भने 66 सालकै जस्तै कुनै घटनाको पुनरावृत्ति हुन्छ कि भन्ने म त्रसित छु। म राष्ट्रपति पदलाई सेरेमोनियल मान्छु, आलङ्कारिक, किनभने यो संविधान भनेको वेस्ट मिनिस्टर भन्छन्, वेस्ट मिनिस्टर होइन नि, वेस्ट मिनिस्टर हो, वेस्ट मिनिस्टर प्रणाली हो। प्रधानमन्त्रीको सर्वाधिकार छ यसमा र यो प्रणालीमा राष्ट्रपतिलाई अधिकार दिएको छ। चाहिन्छ भने संविधान संशोधन गर्नुहोस्, संसदबाट सहमतिले संशोधन गर्नुहोस्, प्रत्यक्ष चुनाव गर्नुहोस् राष्ट्रपतिको, अथवा अहिले पनि अधिकार दिनुहुन्छ भने। तर आज पनि म यो पद्धतिमा राष्ट्रपतिलाई आलङ्कारिक मान्छु। अब राष्ट्रपति रामचन्द्र पौडेलजीको तर्फबाट जसले विगतमा मसँग कोअर्डिनेसन गर्नुहुन्थ्यो उहाँको तर्फबाट सन्देश आयो, कुन बेला भेट्ने अरे भेटौँ भनेर आयो। राष्ट्रपतिले बोलाएपछि जानुपर्ने, म गइनँ, मैले अनिच्छा व्यक्त गरेँ टङ्कजी।
यो एक महिना अगाडिको कुरो हो। मैले किन एक डेढ महिना अगाडिको कुरो भने, मैले किन एक डेढ महिना अगाडिको कुरो मैले किन अनिच्छा व्यक्त गरेँ भने, मैले राष्ट्रपति रामचन्द्र पौडेललाई जोगाउन खोजेँ, उहाँकै हितको लागि मैले भेटिनँ। किन फेरि 66 सालको जस्तो हनमेर्रो बनाउने प्रयत्न गर्नु होला मलाई, म त भनिदिन्छु, किनभने मेरो कुनै स्वार्थ छ, म तपाईँहरूसँग सेयर गर्छु, म मेरा साथीहरूसँग सेयर गर्छु कि म राजनीतिज्ञ होइन नि, कपट छैन नि। सत्यको अभ्यास गर्ने मान्छेले कुनै कुरा गोप्य राखेर भनेर म त्यो राख्दिनँ, पारदर्शिता म विश्वास गर्छु। त्यसले मलाई फाइदा भयो राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा। मसँग षड्यन्त्रको कुरा गर्न छोडेँ मैले यो सेयर गर्न थालेपछि, किनभने त भनिदिन्छ भन्यो, मलाई के लिनु दिनु छ र मैले चाहिँ मनमा गाँठो पारेर ती कुरा राखौँ त षड्यन्त्रको पोको हो कि
जस्तो यहाँले राष्ट्रपतिलाई भेट्दाखेरि उहाँको हित कसरी भयो?
भेटिनँ नि, मैले भेट्नै मानिनँ।
होइन, भेट्न खोज्दाखेरि, उहाँले भेट्न खोज्दाखेरि नभेटेर राष्ट्रिय हित भयो भने
हो, म के गर्छु भने राष्ट्रपतिको हित बरु यो प्रणालीको हित हुन्छ, किनभने राष्ट्रपति सेरेमोनियल हो। मलाई 66 सालको जस्तो पुनरावृत्ति हुन्छ कि भन्ने डर लाग्यो। त्यही कुरामा म आज निवेदन गर्छु, रामचन्द्र पौडेलजी 13-14 वर्ष जेल बसेका मान्छे षड्यन्त्रमा पर्नु हुँदैन। प्रक्रियागत रूपमा संविधानको सीमाभित्र रहेर तपाईँले आफ्नो कार्य सम्पादन गर्नुपर्छ। मैले नभेट्नुको कारण सन्देश हो, तपाईँ सेरेमोनियल हो। मैले नभेट्नुको सन्देश हो, मसँग षड्यन्त्रको कुरा हुँदैन। एउटा राष्ट्रपतिले मसँग भेट्ने के कुरा हुनसक्छ ल भन्नु त टङ्कजी? त्यसले उहाँको पनि हित, यो व्यवस्थाको पनि हितको कुराले गर्दा अब म त्रसित के छ भने जेठ 15 आयो अघि, अब जेठ 15 आइसकेपछि गणतन्त्र दिवस आयो, मैले गाली खाने दिन आयो। विशेष गरेर दरबार निकट साथीहरू, पूर्व राजाको निकट साथीहरूले मलाई असाध्य गाली गर्नुहुन्छ। उहाँहरूलाई लाग्छ कि यसकै कारणले गयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गयो भनेर मैले त्यसलाई कम्प्लिमेन्टको रूपमा लिएको छ। अघि कम्प्लिमेन्टको रूपमा मेरो कसै पनि, मेरो कोही पनि शत्रु छैनन्, मलाई शत्रु ठान्छन्। अघि म बदलिँदैछु, म सुध्रिँदैछु। आज पनि हामी पनि छाडा भयौँ, प्रेस पनि छाडा भयो, हामीले हरेक कुरामा बोल्यौँ। जस्तो सबजुडिस भन्छ नि त टङ्कजी, सबजुडिस भनेको अदालतमा विचाराधीन मामलामा हामी बोल्ने कि नबोल्ने ल भन्नु। ल म तपाईँलाई प्रक्रिया सुनाउँछु अघि केही कुराहरूमा चाहिँ।
हजुर
तपाईँको सबजुडिस केस हेर्ने हो भने नेपालका धेरै नेता पूर्व न्यायाधीशहरू जेल जान्छन्, सुन्नुभयो, कारबाहीमा पर्छ, न्यायाधीशहरू नै कारबाहीमा पर्छ। हामी सबै छाडा भयौँ। अब मैले चाहिँ एउटा बिन्दु के राखेँ भने सबजुडिस केसमा भरिसके म बोल्दिनँ। अब बोल्दिनँ भन्दा प्रधान न्यायाधीश विरुद्धै जुलुस प्रदर्शन पनि गरियो एकजना प्रधान न्यायाधीश विरुद्ध अघि महाभियोग लागेको बेलामा चाहिँ पछिल्लो चरणमा अघि। अब गरिसकेपछि म आफू पनि सुध्रिँदैछु, म रिभ्यू गर्दैछु आफूलाई कि मैले कहाँ बोल्न आउने, कहाँ बोल्न नआउने, सिकर्मीको काम सिकर्मीले गर्ने, डकर्मीको काम डकर्मीले गर्ने, प्रेसको काम प्रेसले गर्ने, मानवाधिकारवादीको काम मानवाधिकारवादीले गर्ने। हामीले राष्ट्रलाई योगदान गर्ने, व्यवस्थामा सहयोग गर्ने भनेकै नै त्यही हो। हामी छाडा भयौँ, हामीले बोल्यौँ, हामीले हस्तक्षेप गऱ्यौँ र मेरो क्षेत्राधिकारमा चाहिँ कसैले प्रश्न उठाउँदैन भन्यो। त्यही दुःख आज मूलधारको मिडियाले पाउँदैछ।
मूलधारको मिडिया पनि त्यसमा फस्यो,
फस्यो होइन नि, म जब छाडा भएँ भने म स्वीकार्छु भने होइन नि।
फसाइयो अथवा फसाइयो, के हो त?
तपाईँको शक्ति भनेको के भने उम्लिएपछि सत्ता होस्, नेता होस्, मानवाधिकारवादी होस्, सञ्चार उद्यमी होस्, जोसँग पोकिन्छ र उत्तौलिएपछि लडिन्छ ढङ्गजी।
यो मिडिया छ नि अहिलेको प्रेस स्वतन्त्रताको लागि हामी लोकतन्त्रका लागि लड्यौँ, सबै मानवाधिकारको क्षेत्रमा लोकतन्त्रवादी नागरिक समाज मिडियाका सबै लडे। तर अहिलेको मिडियालाई अघि यहाँले भन्दैन श्रमजीवी पत्रकारको केन्द्रमा राखेर गर्नुपर्ने त्यो भएको छैन। श्रमजीवी पत्रकारले दुःख गर्छ, के गर्छ, कति मेहनत गर्छ, उसले सबै परिवारलाई समय नदिएर पनि समय दिन्छ, तर त्यो समय दिएको महत्त्व मिडिया सञ्चालकहरूले नदिएको भन्ने पनि आउँछ। यहाँले अहिले भन्नुभयो श्रमजीवी पत्रकारको हितका लागि केन्द्रमा बिन्दु राखेर गरिएको छैन अहिले पनि पत्रकारिता, त्यो केन्द्रमा बिन्दुमा राखेर त्यो किन राखिँदैन भन्ने जस्तो कुरा आइरहन्छ नि, के कुन रूपमा लिनुहुन्छ यहाँले?
हजुर, हित चाहिँ संरक्षण। हजुर, म तपाईँलाई भन्छु, एक कर्पोरेट सेक्टरको मैले कुरा गरेँ अघि, प्रेसका अब कतिपय आफै कर्पोरेट सेक्टर भए। कुरो केमा आउँछ भने श्रमजीवी पत्रकारको अधिकारको बहस यहाँ मन पर्दैन। नम्बर एक चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, कर्पोरेट सेक्टर विशेषतः ठुला चाहिँ कम्पनीहरूको छायाबाट, स्वार्थको छायाबाट मुक्त हुनैपर्छ। कर्पोरेट जर्नलिजमबाट तपाईँ कति आशा गर्नुहुन्छ? प्रविधिको विकास भयो, अघि हामीले चर्चा गऱ्यौँ, प्रिन्ट मिडिया झन्डै झन्डै रिप्लेस हुन्छ भन्ने विश्वभरि अनुमान छ केही वर्षपछि। अनलाइन आयो, अब सामाजिक सञ्जालहरू आए, ती पनि मिडियाको एउटा स्वरूप सञ्चालन गर्न सकिने भयो। अघि भोट काउन्ट हुँदैछ, एक दिन पर्खिँदैन, एक घन्टा पर्खिँदैन, एक एक सेकेन्डमा चाहिँ सबै अपडेट गरिरहेको छ। अब युट्युबहरू आए, त्यसका सकारात्मक पक्षहरू पनि छन्। त्यसलाई इग्नोर गर्दा र त्यसलाई छाडा छोडिदिँदाखेरि के भने त्यो झन् अराजक भएर जाने हो। बुझ्नु भएन कि हामी नियन्त्रणमुखी प्रणालीमा जान्छौँ कि हामी चाहिँ मतलब त्यसलाई चाहिँ व्यवस्थापन गरेर जान्छौँ भन्ने कुरा हो। अहिलेको संसारको मापदण्ड फरक छ नि।
नयाँ प्रविधि आइसकेको छ, प्रविधि मैत्री हुनुपर्छ। अब यही कुरामा के देखियो भने देखिएको कुरा स्वीकार गर्ने चाहिँ कसैले पनि आफूलाई पुनरावलोकन गर्नै चाहेन। अन्तरालमा चाहिँ आफ्नो वर्चस्व स्थापित गर्यो। अझ खुलेर भन्नुहुन्छ भने हामी विकृत अवस्थामा छौँ नि अहिले। त्यो विकृत के भने हामीले लोकतन्त्र ल्यायौँ, त्यसको ब्याज खाएर हामीले कतिन्जेलसम्म विकृतिलाई वैध ठहराइराख्ने। संसारमा प्रेसको सबैभन्दा ठुलो आदर्श राजनीतिबाट पृथक हुन्छ नि। प्रेसको हितको लागि खुलेका हिजोका संस्थाहरू छन्, तर ती पार्टीको भातृ संस्थाको रूपमै दर्ता गरे, महाधिवेशनमा गएर भोट हाल्छन्। हेर्नुहोस्, यो त संसारमा आधुनिक जर्नलिजममा त्यो त कलङ्क हो। अब त्यो त्याग्नुपर्छ। हामीले भन्यौँ हिजो योगदान गर्नुभयो, राजनीतिक दलसँगको आबद्धता त्याग्नुहोस्। सफ्ट कर्नर त हुन्छ, भोट सबैले हाल्छन्, पक्ष विपक्ष हुन्छ, राजनीतिबाट पृथक हुन्छ, 100% नभन्नुहोस्, किनभने त्यो हुन्छ, टिल्ट हुन्छ। तर राजनीतिक आबद्धता त्याग्नुहोस्, दलीय आबद्धता र सङ्घ संस्था जुन छन् विभिन्न खुलेका तिनीहरूले त तपाईँको उनी त्याग्नुहोस्। राजनीतिक संलग्नता भातृ संस्थाको जस्तो त्याग्नुहोस्। एक राजनीतिक दलदलबाट मुक्ति भने मैले अहिले हामी विकृत अवस्थामा छौँ। दुईमा हामी आयौँ, यो अलिकति व्याख्या मैले गरेँ, कर्पोरेट सेक्टरको स्वार्थको छाया। अब त्यो भइसकेपछि श्रमजीवी पत्रकारको हित चाहिँ गौण भयो। अब तलब दिएको छैन, नियुक्ति पत्रबाटै उठाएर खा भनेको छ भने विकृति त हुने भयो नि त। विकराल छ। तपाईँले त्यो कुरा उठ्नुभयो भने सबै बिग मिडिया हाउसले तपाईँलाई बहिष्कार गर्छ, विकराल छ। अब शान्ति समाजले सैद्धान्तिक रूपमा उठाउँछ, मन पर्दैन। म त हेर श्रमजीवी पत्रकारको अधिकार केन्द्रबिन्दुमा हुनुपर्छ भन्ने मान्छे हो, निरन्तर भनिरहेको छ। ती बहसहरू छायामा पर्छन्, बहिष्कार गरिन्छ। मलाई रमाइलो लाग्छ, किनभने हाम्रो वजुद छ, उपस्थिति छ, जहाँ लेखेको हुन्छ यो हामीलाई भन्यो कि भनेर हामी घटनाक्रम प्रायः उठाउँदैनौँ, अघि एकदम सोचिराख्नु भएको हुन्छ भने हामीले सुधार गर्ने हो। अब तेस्रो कुरो मैले भने यो दण्ड प्रणालीकै बारेमा पनि भने हामी यातनामुखी पीडामुखी दण्ड प्रणालीलाई बढावा दिने कि हामीले पुनरावलोकन गर्ने? हामीले पुनरावलोकनै गरेनौँ। अब के हामीले भन्नु पर्यो, कालको ओखती छैन, हुकुमको जवाब छैन, हुकुम सिरोपर भन्ने भने एउटा कुरा हो अघि। त्यसले मैले आज घटना विशेषहरू उल्लेख गरिनँ। प्रेसप्रति मेरो अगाध सम्मान छ, म प्रेस स्वतन्त्रताकै लागि लड्छु, तर प्रेसका विकृतिहरूको निदानमा प्रेसले नै योगदान गर्नुपर्छ, अरूले सक्दैन, अरूले सक्दैन। किन प्रेसको फेरि अभूतपूर्व योगदान छ नेपालको चेतना वृद्धि र नेपालको लोकतान्त्रिक आन्दोलनमा। अघि हामी सँगै पलेटी मारेको, अघि सडकमादेखि लिएर सँगै आन्दोलनमा पलेटी मारेको हो। त्यसैले आफैले शुद्धिकरणको प्रक्रिया सुरु गरौँ भन्ने मेरो आग्रह हो।
अब अहिले गणतन्त्र आएको पनि निकै वर्ष भइसक्यो, गणतन्त्र दिवस मनाउँछौँ, गणतन्त्रात्मक सङ्घीयतासहितको मुलुक भन्छौँ, तर त्यो हामीले जुन सङ्घर्ष गरेर जुन अपेक्षाका साथ हामी परिवर्तन गऱ्यौँ नि, त्यो परिवर्तनले जनतालाई अनुभूत हुने गरी भयो त? यहाँलाई कस्तो लाग्छ?
अपेक्षा अनुसार चाहिँ भएन, संसार आफ्नै रफ्तारमा कुदिरहेको छ। त्यो रफ्तारमा भएका केही विकास घटनाक्रमहरूलाई फेरि हुँदै भएन भन्न पनि मिलेन, अटोमेटिक मतलब यन्त्रवत भएका कुराहरू हुन्। त्यसैले हामी के गर्छौँ त भन्दा अन्तर्बोध भन्छ नि, इन्ट्युसन, कसैले इन्ट्युसन भन्छ, तर इन्ट्युसन अन्तर्बोध अथवा चाहिँ हाम्रो अन्तर्ज्ञानको कुरा, हामीले यो कुरामा हाम्रो अन्तर्बोधले के भन्छ भन्दाखेरि जुन रफ्तारमा हामीले लक्ष्य हासिल गर्नुपर्थ्यो हामीले सकेनौँ। त्यसले हामी चाहिँ सुध्रिने प्रयत्नमा छौँ। एउटा फरक ढङ्गले हामी गणतन्त्र दिवस मनाइरहेका छौँ यसपालि टङ्कजी। जस्तो राइट टु डेभलपमेन्ट भनियो, फोर्थ जेनेरेसन राइट पनि भनियो, चौथो पुस्ताको अधिकार, विकासको अधिकार भनेर 80को दशकमा 1983 86 कतिमा 80कै चाहिँ राइट टु डेभलपमेन्टको सायद 86मा हो कि एउटा दस्तावेज आयो राष्ट्रसङ्घको अघि। यसपालि मानव अधिकार तथा शान्ति समाजले दुईटा कुरालाई उठाएको छ राष्ट्रिय परिषदबाट पास गरेर। एक कर्णालीको उत्थान र विकासमा योगदान गरौँ, सबैलाई योगदान गर्न आग्रह। 10 बुँदा छन् हाम्रो, आइतबार जस्तै सोमबार
त्यही त, बालबालिकालाई सहयोग गरेर।
होइन, आज होइन त्यो पहिलो पार्ट भयो। आज सोमबार चाहिँ हाम्रो के छ भने योजना निर्माता र नीति निर्माताहरू, सांसदहरूसँग संसदीय समितिका सभापतिहरू पनि आउनुहोला, छलफल छ।
हजुर
हामी कर्णालीको उत्थानमा योगदानका लागि आग्रह गर्दैछौँ। हामी आफै पनि हाम्रा साथीहरूले, अब यो प्रशंसाको कुरो हुन्छ आफ्नै, अब यो रोकौँ, 116 जनालाई हामी दलित बालिकाहरूलाई पढाउनलाई चाहिँ मद्दत गर्दैछौँ, 12,000 वर्षको दिएर स्कुल नछोड भनेर, विद्यालय नछोड भनेर। दोस्रो फेजमा कर्णालीको उत्थानको लागि योगदान गरौँ भनेर आजदेखि हामी बरबस गर्दैछौँ। हामी गणतन्त्र दिवसलाई विकाससँग जोड्दैछौँ, समृद्धिसँग। तपाईँले भनेको प्रश्नमा त्यो मतलब के भने अनुभूति गराउन, समृद्धि भन्नुहोस् या विकासको भन्नुहोस्, जीवन स्तरमा चाहिँ फरकमा, चेतनाको स्तरमा अब प्रश्न रहेन अघि। दोस्रो, हामीले हुलाकी मार्ग शीघ्र सम्पन्न ध्यानाकर्षण गर्न भनेर मधेसको कुरालाई उठाउँदैछौँ। असार महिनामा हामी 12-15 जिल्लामा चाहिँ नागरिक संवाद कार्यक्रम गर्दैछौँ। त्यसले हामी सेलिब्रेट के गर्दैछौँ लोक गणतन्त्र दिवस भन्दा विकासको अधिकार, कर्णालीको उत्थानमा योगदान गर्न आग्रह, 6वटा कुरा उठाइएको छ। र मधेसको उत्थानमा विशेष गरेर हुलाकी मार्ग शीघ्र सम्पन्न गर्न, विकासको एउटा मोडेल गर्न। त्यो मैले किन भने भने कर्णालीको म 6वटा बिन्दु तपाईँलाई सुनाउँछु, 6वटा क्याटेगोरी चाहिँ। एक मिसन कर्णाली नाम दिएका छौँ हामीले, दुई मोडेल कर्णाली, कर्णालीको मोडेल कस्तो हुनुपर्छ, एउटा आधुनिक संसारको आधुनिक गाउँ बनाउँ, त्यहाँका केही गाउँहरूलाई एडप्ट गरौँ, ग्रहण गरौँ, नगरपालिकाले गर्ने कि बिजनेस हाउसहरूले गर्ने कि निजी क्षेत्रदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले। त्यसैले model Karnali, mission Karnali, invest Karnali, relief Karnali, package Karnali, कर्णालीको लागि प्याकेज, कर्णालीको लागि राहत र कर्णालीमा सबैभन्दा महत्त्वपूर्ण साझेदारी, पार्टनरसिप, कर्णालीको लागि विकासको लागि साझेदारी, उत्थानको लागि। म प्रश्न गर्छु, हुम्ला जान हाम्रो ब्याङ्कक र कतार जानभन्दा महँगो छ। यहाँबाट काठमाडौँबाट गएपछि नेपालगञ्जसम्म 6-7 हजार, 7 हजार, त्यहाँबाट 13-14 हजार नभई यताबाट जाने टिकट पाइँदैन नि। के हुम्लाका मान्छे सबैभन्दा धनी छन्? हुम्लाका नागरिकले के सोध्छन्? सीमान्तकृत नागरिकले, नेपालको मधेसमा बस्ने तराईका सीमान्तकृत नागरिकहरू जो एक छाक खाएर पनि चाहिँ सिमानाको रक्षा गरेका छन्, तिनले के सोध्छन्? दुईटा प्रतिनिधि क्षेत्र उनीहरू, सीमान्त मधेस दक्षिणको एकदम निरपेक्ष गरिबीको रेखा बनिरहेको र सीमान्त कर्णालीको उत्तरी सीमा, पारिपट्टि हेर्छ झलमल्ल बिजुली बलेको छ, मोटरसाइकल चलेको छ, अघि नुन चिनी सबै उपलब्ध छ। यहाँ तपाईँको हिल्सासम्म जानको लागि नै बाटो छैन, सिमकोटबाट सिमीकोट, सिमीकोटबाट सिमकोटबाट सिमीकोट भन्छ नि, सिमकोटमा छ अघि।
हजुर हो,
त्यसले नेपालको सिमानाको रक्षा कसले गरेको छ? ती विकट सीमान्त क्षेत्रका मान्छे उत्तर र दक्षिणकाले गरेका छन्, ती तपाईँ हामीभन्दा महान छन् नि। ती नागरिकले जबसम्म शान्ति, सुशासन र आफ्नो समृद्धिको चाहिँ देख्दैनन्, तपाईँको यो व्यवस्था या कुनै पनि व्यवस्था सार्थक सिद्ध हुँदैन। हामीले प्रतिनिधिबाट दुईटा घटना सुरु गऱ्यौँ। दक्षिण मधेस केन्द्रित हाम्रो मिसन मधेस सुरु भयो। राइट टु डेभलप, विकासको अधिकारलाई लिएर हामीले बहस गरेर सानो सन्तुष्टि के छ भने हामी यसरी गणतन्त्र दिवस मनाउँदैछौँ। अब हाम्रो प्रयासमा कतिजना र 30-40 जना आउनुहुन्छ, छलफल हुन्छ, तर हामी आवाज चाहिँ बुलन्द गर्छौँ। पुनर्परिभाषित होइन, पुनर्संयोजितको एउटा अभ्यास सुरुवात पनि हो। यति भन्न पाउँदा तपाईँको कार्यक्रममा मलाई सन्तोष लाग्यो।
जे होस्, यो गणतन्त्र दिवसलाई गणतन्त्र भनेको के हो भन्ने कुरो त्यहाँको हिमालका जो हुम्ला जुम्ला जस्तो ठाउँमा अहिले दिल्ली त्योभन्दा अलिक परको देश जानभन्दा महँगो छ, त्यो महँगो र देशलाई सिमानामा खबरदारी गरेर बस्ने ती जनताका लागि गणतन्त्र आउन सकेको छैन।
महँगो छ दक्षिण सीमान्त तराई क्षेत्रमा पनि, भारत सीमान्त।
त्यो गणतन्त्र ल्याउने गरी उनीहरूलाई पनि अनुभूति हुने गरी त्यो कर्णाली कार्यक्रम यहाँहरूले सुरु गर्दै हुनुहुन्छ।
म त भन्छु पुष्पकमल दाहालजी र खड्गप्रसाद ओलीजीको लागि अपूर्व अवसर छ अहिले। तपाईँले कर्णालीको दुईटा मात्रै गाउँ एडाप्ट गर्नुहोस्, ग्रहण गर्नुहोस्।
तर उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो भन्नु पर्यो, अवसर छ, सत्तामा सधैँभरि आइँदैन, डाडु पनि हो तपाईँहरूको हातमा। दुईटा गाउँ भन्नुहोस् नेपालका बिजनेस हाउसलाई, तपाईँले काठमाडौँमा महिनाको 1 लाख फिस लिनुहुन्छ, तपाईँ कर्णालीमा निःशुल्क सुरु गर्नुहोस् मोडेल। तपाईँले यहाँ पाएको एउटा विद्यार्थीको फिस 1 लाखले त 25 जना मान्छे पढाउन पुग्छ। तपाईँले नगरपालिका, काठमाडौँ महानगरपालिका र ललितपुर महानगर विराटनगरलाई भन्नुहोस् कर्णालीको विकासको लागि तपाईँ एडाप्ट गर्नुहोस्, केही छुट्याउनुहोस्। एडाप्टेसन भन्छ क्या, मतलब ग्रहण गर्ने। यो चाहिँ मतलब के भने के भन्छ अघि हामीले त्यो कर्णालीमा 84वटा छात्रवृत्ति जेठ अन्तिममा हामी दोस्रो वर्षको बाँड्दैछौँ। हामीले त त्यो त मोडेलको रूपमा अरूलाई पनि ग्रहण गरेर पो भने त नभए जब 12,000 रुपियाँले के हुन्छ र? हो ती दलितहरू जसले आज पनि सामाजिक न्यायको अनुभूति गरेका छैनन्, जुन दिन अनुभूति गर्छन् त्यो दिन गणतन्त्र सार्थक हुन्छ। र गणतन्त्रको अभियानमा लाग्दा मैले भनेको थिएँ नि, यस्तो व्यवस्था जसले आधारभूत स्वतन्त्रता र मानवाधिकार र नेपालको सन्दर्भमा सामाजिक न्यायको प्रत्याभूति गर्छ। त सामाजिक न्यायको प्रत्याभूति कहाँ भयो त? तेस्रो कुरो, विपन्नहरू, त्यो जनजाति पनि हुन्छन्, ब्राह्मण क्षत्रिय पनि हुन सक्छन्, सबै हुन सक्छन्। म डाइभर्सिटीलाई सेलिब्रेट गर्छु। विविधता भनेको नेपालमा सम्पत्ति हो, त्यो पुरानै भाषण दोहोरिन्छ, नगरौँ। त्यसलाई अब उदाहरण प्रस्तुत गर्ने बेला आयो। म तपाईँको कार्यक्रमबाट प्रधानमन्त्री पुष्पकमल दाहालजी र चाहिँ सत्तारूढ दलकै सबैभन्दा ठुलो भनौँ 77-78 सिट छ उहाँहरूको, खड्गप्रसादजीलाई आग्रह गर्दछु, ओलीज्यूलाई तपाईँहरू ग्रहण गर्नुहोस्, कर्णालीका दुईवटा गाउँ मात्रै गर्नुहोस्, दुईवटाबाट तिनवटा अरूलाई उदाहरण दिनुहोस्, प्रतिस्पर्धा हुन्छ। यत्रा पार्टीहरू छन् राष्ट्रिय स्तरकै कतिवटा 6वटा पार्टीहरू, अनि मधेसमा पनि जस्तो सीमान्त हुलाकी सडकको जुन अवधारणा छ नि, त्यसको सेरोफेरोमा विकासको कस्तो मोडेल गर्ने, एउटा बस्ती विकास गर्नु, आधुनिक गाउँ भन्छ, IT मैत्री, सबै आइटीबाट हुने, सुशासनहरू सबै आइटीबाटै हुन्छ अहिले। तपाईँ सबैभन्दा विकट चाहिँ के छ भने, सबभन्दा दिक्क लाग्दो कुरो चाहिँ यो शान्ति समाजको घर पास गर्ने बेला आयो, 2 करोड 95 लाखमा हेर्नुहोस्, घरै किन्न सकिएन पैसाको कुरा मिलेर पनि, किनभने हाम्रो त प्रेसलाई हिसाब दिन्छ, तपाईँलाई थाहै छ हरेक वर्ष प्रेसलाई हिसाब पठाइन्छ। क्वेसन गर्नुहोस् 3 दिनभित्र कि यो खर्च कहाँ भयो के भयो भन्नु भने हिसाब दिने भन्ने कठोर अनुशासन अवलम्बन गरियो। अब 3 करोड रुपियाँमा घर किन्नु पर्ने, ऊ 3 करोडमा दिन तयार छ, लाभकर पनि हामीले हाल्नु पर्ने, उसले 1 करोड मात्रै देखाउने अरे। हेर्नुहोस्, राज्यलाई एकै दिन 25 लाख नोक्सान हुँदो रहेछ। लाभकर काठमाडौँमा 5.3 गर्छ महानगरपालिकामा, जस्तो हामीले 2 करोड 95 लाखको किन्दाखेरि 15,63,000 लाभकर तिर्यो शान्ति सभाले। अन्तिममा घर यस्तो ठाउँमा किनियो जो देखाउन पनि तयार हुनुभयो पुरा पैसा गर्दा 26 लाख रुपियाँ चाहिँ सरकारलाई गयो। अब हेर्नु त्यो 26 लाखमा 2 करोड 95को घर 99% यहाँ त्यही हुँदो रहेछ। नगरपालिकाले एउटा मापदण्ड त तोक्दो रहेछ, 3 करोडमा किन्ने हो भने 1 करोडमा पास गर्दा छन्। लाभकर पनि त्यसले ढाँट्यो, रजिस्ट्रेसन कर पनि त्यसले ढाँट्यो। राज्यलाई दिनमा एउटा घटनाबाट 13 लाख नोक्सान भएपछि अरबौँ खरबौँ रुपियाँ त त्यहाँबाट नोक्सान भइरहेको छ, ढाँटेको ढाँटे।
ढाँटेको ढाँटै देखिन्छ।
हामी त्यो पद्धतिमा, हामी कुन पद्धतिमा बाँचेका छौँ? हामीले जग्गा जमिन पास गर्दा सन्तान दर सन्तानको भविष्य हेरौँ न, हामीले बकस गरायौँ, शेषपछिको बकस गरायौँ, कुनै बुढा बाआमाको चाकरी गरे उनीहरूले दिया भनेर गरायौँ। हामी झुटको राज्यलाई ढाँट्नुमै हामीले चलाकी ठान्यौँ। राज्य पनि के भयो? सेवामुखी भएन। तपाईँले तिरेको पैसा कहाँ छ त? यो ठुलो चुवा बढ्छ भनेको मैले एउटा सामान्य उदाहरण घटना मात्रै हो, हामीलाई झन्डै गाह्रो पर्यो। एक दुई ठाउँमा कुरा मिलेर पनि घर किन्न सकिएन, किनभने बेच्ने मान्छे त्यो पैसा देखाउनै तयार भएन। 3.5 करोड हो भने 3.5 करोड देखाउनै तयार भएन। स्थिति यो छ। अब दोस्रो कुरामा जाउँ, हाम्रो आचरणमा हामी कर तिर्छौँ, मेरो कर मेरै लागि खर्च भइराखेको छ भन्ने अनुभूति हुनुपर्छ। अब सुशासन, अब हामी जाउँ संसार हिँडेको मार्गमा जाउँ कि आधुनिक प्रविधिमा जाउँ। अनि सबैभन्दा दिक्क लाग्दो कुरो के हो भने तपाईँले घर किन्नुभयो, अब हेर्नुहोस् घर किन्दा के के चाहिन्छ? व्यक्तिका नागरिकता चाहिन्छन्, संस्था दर्ता चाहिन्छ, प्रमाणपत्र, 17वटा कागज चाहिँदो रहेछ। तपाईँले दिनुभयो, अब तपाईँ लाइन लाग्नुहोस्, तपाईँ लाइन बिजुलीको फेर्न फेरि गएर निवेदन लाग्नु, 2 महिना चाहिँ नोटिस निकाल्नुहोस्, पानीको फेरि पूर्जा लिएर तपाईँ जानुहोस्, लाइन निकाल्नुहोस्। यो आदिम युगमा बाँचेका छौँ, कुनै सेन्स नै छैन, कुनै चेतै छैन। तपाईँको सारा कागजात चाहिँ तपाईँले मालअड्डामा प्रस्तुत गरिसकेपछि, भूमि सुधार मालपोतमा प्रस्तुत गरेपछि त्यही इमेलबाट फरवार्ड गरेपछि त्योभन्दा फाइनल के भयो ल भन्नुहोस् त? तपाईँले फेरि पेस गर्नुहोस्। तपाईँ बिजुलीमा लाइन लाग्नुहोस् तिर्ने बेलामा पनि, चिनीको पनि लाइन लाग्नु पर्थ्यो पञ्चायतकालमा, कोटा हुन्थ्यो, 10 पैसा 15 पैसा 20 पैसा किलो चिनी आउँदाखेरि चाहिँ अनि नगरपालिका नगर पञ्चायतबाट त्योबाट स्वीकृति लिएर गर्नु पर्थ्यो। एउटा छोरालाई चिनीमा लाइन लगाइदिनुहोस्, एउटालाई नुनमा लगाइदिनुहोस्, एउटालाई मोठी तेलमा लगाइदिनुहोस्, एउटालाई बिजुलीको तिर्नेमा लगाइदिनुहोस्। भने के हो त भन्दाखेरि हामी आदिम युगमा बाँचेका छौँ। हेर्नुहोस्
हामी गणतन्त्र आए पनि त्यो गणतन्त्र अनुसारको त्यो विकासमा छैनौँ, आदिम युगमै अझै पनि छौँ।
होइन, आदिम सोचमा हामी छौँ। हाम्रो विकासमुखी राजनीति नै भएन नि, न उद्यममुखी समाज भयो।
सोच प्रवृत्ति सुधार भएन, प्रक्रिया सुधार भएन, कार्यशैलीमा सुधार भएन।
त्यही प्रक्रिया कर रेड ट्यापिजम भन्छ नि, लाल फिताशाही कर्मचारीको। तपाईँ भ्रष्टाचारको कुरा गर्नु बेकार होइन, नेपालमा ओपन छ नि। तपाईँको तल घरदार सुब्या मुखियाको माथिबाटै मिलेर खान्छन्, सबै कुरा त्यो ओपन भइसक्यो। नीतिगत भ्रष्टाचार त्यस्तै छ। आज म घटनाक्रममा गइनँ, मान्छे आकुल भइसके, अब फ्रस्ट्रेसन भयो। यो फ्रस्ट्रेसन हुँदा म जस्तो मान्छे चाहिँ चिन्तित छौँ। किन चिन्तित छौँ टङ्कजी? यो गणतन्त्र दिवसको सान्दर्भिक हुन्छ। संविधान सभाको चुनावपछि नेपालमा एकाधिकारवाद र अधिनायकवादको भविष्य समाप्त गरिदिएको थियो। अधिनायकवाद भनेको शाही सत्ता, अघि राजतन्त्रको भविष्य समाप्त गरिदियो दीर्घकालीन शान्तिका लागि। र एकाधिकारवाद भनेको स्वतन्त्रताविहीन साम्यवादी प्रणाली। यदि स्वतन्त्रता छ भने त्यो फेरि एकाधिकारवाद भएन यार। अब अहिले दुइटैले के भविष्य देखे टङ्कजी? यो संविधान असफल भयो भने र सडकबाट विद्रोह भयो भने तपाईँको एकाधिकारवादले पनि टाउको उठाउन सक्छ र अधिनायकवादले पनि टाउको उठाउन सक्छ भनेर उनीहरू यसको अन्त्यको परिकल्पना गरेर बसेका छन्। तर संसदबाटै टुङ्ग्याउनुपर्छ सबै मान्यता। मैले भने नि, मैले आफैले सिर्जना गरेका मान्यता र विश्वव्यापी मान्यताबाट बाँधिएको मान्छे म हो।
यो संविधान असफल भएको हो कि होइन?
सुन्नु, म नेपाल बन्दको विरोधी हुँ, म संसद अवरुद्धको विरोधी हुँ। जोसुकैले गरोस्, हिजो कसैले 57 दिन गरे, आज कोही 700 दिन गरेर चक्करमा होला। संसदबाटै समस्याको समाधान गर्नुपर्छ। संविधान संशोधन निरन्तर हुन सक्छ। यदि तपाईँले जनताले बनाइसकेपछि कमजोरी छन्, संशोधन हुन्छ। अमेरिकामा 127 पटक भयो, इन्डियामा 106 पटक भयो। यो कुरा मैले धेरै भनिसकेँ अघि। तपाईँको काल परिस्थिति अनुसार, जनआवाज अनुसार संविधान संशोधन गर्नु नै उपाय हो। के केमा छन्? पुनरावलोकन गरौँ। पुनरावलोकन गरेर कोही तयार छैनन् भनेपछि कर्मचारी तन्त्र, लाल फिताशाही तन्त्र त्यही छ। राजनीतिक गुजाराको माध्यम हो। 17 वर्षदेखि राजनीति गरेको छ, के खान्छ त्यसले? कहाँ आउँछ स्रोत? उसको इमान्दारिताको कुरा गर्नु नै अर्थहीन भइसक्यो, उसले त्यहीँबाट कोट्याउँछ। भनेपछि यो भ्रष्टाचारले गर्दाखेरि व्यवस्थामाथि प्रश्न उठ्यो, त्यो सत्य हो।
व्यवस्थामाथि प्रश्न उठेपछि व्यवस्थाको एकपटक यो अवसान भयो भने नेपाल जाने भनेको एकाधिकारवाद र अधिनायकवाद मध्ये दुईटा मध्ये एउटामा हो।
यो व्यवस्था यदि गयो भने एकाधिकारवाद, अधिनायकवाद एउटा आउँछ।
गयो भने एकाधिकारवाद र अधिनायकवाद मध्ये एउटा आउँछ, अर्को विकल्प हुँदैन, अर्को विकल्प हुँदैन।
विकल्पको रूपमा अब कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित पनि भन्ने छ नि।
त्यो त यस्तो हो नि, सुशासन गर्ने हो भने एउटा सानो पोस्टमा बसेर पनि गर्न सकिन्छ, तर ओपन छ नि त, संविधान संशोधन ओपन छ। त्यसैले त जे इच्छा छ नागरिकहरूको इच्छा अनुरूप संविधान संशोधन गर्नु नै नागरिक व्यवस्थाको सुन्दरता र चाहिँ विशेषता हो। संविधान संशोधन गरेर चाहिँ नागरिकको गुनासोलाई, असन्तुष्टिलाई सम्बोधन गर्न सकिन्छ।
जे जे गर्नुपर्छ संविधान संशोधन या जे गरे पनि संसदबाट गर्नुपर्छ भन्ने छ, होइन त?
संसदबाट होइन, म के भन्छु भने नागरिक सर्वोच्चता त्यो भनेको के हो भन्दा भयरहित तवरमा स्वतन्त्र तथा निष्पक्ष निर्वाचन, त्यो निर्वाचनको माध्यमबाट बन्ने संसदले कानुन बनाउँछ र हाम्रो सार्वभौम सत्ताको प्रयोग गर्छ। मान्छे उही भएपछि सोच मैले भने नि, सोच मैले भने लाग्नुहोस् न लाइन गएर बिजुली अड्डामा अब शान्ति समाज जाँदैछ, बिजुली अड्डामा नाम फेर्न घर किनेको, एउटा सानो अफिस किनेको छ, ठुलो कुरो होइन, मैले प्रतीकात्मक रूपमा भने अब बिजुली अफिसमा लाइन लाग्नुहोस्, अब पानी खानेपानीमा गएर लाइन लाग्नुहोस्, अघि जे जे अफिसमा लाइन लाग्नुहोस्, त्यो मालपोत अड्डामा बुझाएको भएन। सिडिओ कार्यालयमा तपाईँ दर्ता नवीकरण गर्न जानुहोस् न, कुनै पनि संस्थाहरू पार्टीलाई चाहिँ लागु हुँदैन होला, 17वटा कागज माग्छ, नगरपालिकाले त्यही कागज माग्छ, वडाले त्यही कागज माग्छ। तपाईँ के हो भने यो कर्मकाण्डी कागजी जन्जालमा यसरी बेरिनु भएको छ, जबकि एक मिनेटमा चाहिँ अनलाइनबाट हुने कामहरू हो।
तर गरिँदैन,
इच्छा शक्ति हुनु पर्यो नि, दृढ स्ट्रङ पोलिटिकल will हुनु पर्यो समाज बदल्नको लागि, त्यो छैन।
त्यो चाहिँ भएन। अब अन्तिममा छौँ हामी, केही थप्नै पर्ने
होइन, मैले त तपाईँहरूले जे सोध्नुभयो सोध्ने हो अघि, म फेरि पनि तपाईँहरूलाई आभार व्यक्त गर्दछु। अघि प्रेसमाथिको आक्रमण जुन भइराखेको छ त्यसबाट म दुखी छु, म त सामाजिक सञ्जालमा भएको आक्रमणहरूबाट अघि, र प्रेसले पनि आफूलाई मूलधारका प्रेसले पुनरावलोकन नगरेर त्यो आक्रमणलाई बल पुर्याइराखेको छ। त्यसैले हामी आफ्नो ऊर्जालाई सिर्जनामा खर्च गरौँ सबैले, मेरो आग्रह यही हो।
हुन्छ। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, thank you है।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो मानवाधिकार तथा शान्ति समाजका संस्थापक अध्यक्ष कृष्ण पहाडी। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।